गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका युवा एकाइले आज मिरिक प्रेस क्लबमा आयोजित एक प्रेस सम्मेलन मार्फत केन्द्र सरकारलाई दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधान के हो स्पष्ट पार्ने माग राखेका छन्। युवा एकाइका मिरिक महकुमा समिति अध्यक्ष सुनिल सुब्बा अनि महासचिव आलोक गुरुङले दार्जिलिङ पहाड भूमिका सुरक्षा, नागरिकता अनि संस्कृतिको संरक्षण केवल छैटौं अनुसूचीले मात्र गर्ने दावी गर्दै एनआरसी, सीएए अनि एनपीआर लागू हुन अघि नै छैटौं अनुसूची लागू गर्नुपर्ने माग केन्द्र सरकार समक्ष गरेका छन्।
अब मुख्य उद्देश्य चाहिँ के छ भने म एउटा मिरिक ब्रान्च युवा एकाइको एउटा प्रेसिडेन्ट जिएनएलएफको तर्फबाट आज यो प्रेस मिट भइरहेछ है। र विशेष हामीले भन्नुपर्ने विषय चाहिँ के छ भन्दाखेरि, सर्वप्रथम त हामी सिक्स सेड्युलको पक्षमा नै जान्छौँ। सिक्स सेड्युल इम्प्लिमेसन होस् भन्ने हामी हाम्रो संसदलाई पनि यो बिन्ती गर्छौँ। र यो सिक्स सेड्युल होस् भन्ने हाम्रो चाहना चाहिँ किन हो भन्दाखेरि चाहिँ अहिले अब फिलहाल भारत देशभरि नै एनपिआर, एनआरसी र सिएए एक्ट बनिसक्यो। र अब यो भित्र हामीलाई सुरक्षित छौँ या छैनौँ भन्ने प्रश्न यहाँनिर बार बार आइरहेको छ। जस्तै अहिले अब सारा भारतमा भारतको गृहमन्त्रीज्यूले भन्नुहुँदैछ, के अरे, एनआरसीभित्र छैटौँ अनुसूची लागू भएको ठाउँमा एनआरसी लागू हुँदैन भन्ने प्रश्नहरू आइरहेको छ र यो मोटामोटी पेस पनि भइसक्यो। र अब यसलाई हामी यदि एनआरसीबाट बाँच्नु चाहिँ एउटै उपाय।
हालैमा आएर तपाईँको सिक्स सेड्युलको जुन इस्यु मुद्दा उठाएर फेरि हाम्रो पार्टीले त्यो फिल्ड कार्यक्रमहरू गर्नु थालेको छ। जस्तो अस्ति गयो आइतबार तपाईँको खरसाङमा भएको थियो र यो आउने दिनहरूमा मिरिकमा पनि यस्तो कार्यक्रम हुन्छ। र विशेष यो कार्यक्रम हामीले सिक्स सेड्युलको मुद्दालाई फेरि उठाएर हामीले एउटा ग्रासरुटमा लगेर हामीले यसलाई कार्यक्रम दिँदा चाहिँ यहाँ अहिले हामीलाई धेरैवटा एलिगेसन लाग्नु थालेको छ। जस्तो हामी हेर्छौँ आज विनय खेमा पार्ट 2 गोजामु र अरू कतिवटा पोलिटिकल पार्टिजहरू भयो, सङ्घ संस्थाहरूले आज सिक्स सेड्युल चाहिँ किन जिएनएलएफले भन्दैछ, सिक्स सेड्युलको चाहिँ के कारणले उनीहरूले त्यो एउटा मरिसकेको मुद्दालाई फेरि किन रिभाइभ गर्दैछ भन्ने उहाँहरूले एउटा क्वेसन गर्दैछ। साथसाथै फेरि उहाँहरूले यो भन्दैछ कि सिक्स सेड्युलमा चाहिँ के छ भन्दाखेरि सिक्स सेड्युलले चाहिँ हाम्रो एसपिरेसन फुलफिल गर्दैन भन्ने जुन उहाँहरूले एउटा सोच राखेको छ, त त्यसलाई चाहिँ हामी कसरी बिट गर्नु चाहन्छ, हामी कसरी भन्नु चाहन्छ, त्यसलाई हामी जिएनएलएफ पार्टीले यो हिसाबले हामी एक्सप्लेनेसन गर्नु चाहन्छ। सिक्स सेड्युल चाहिँ तपाईँको एक्चुअली के रहेछ भन्दाखेरि पहिला 2006-7मा चाहिँ खालि एउटा जिएनएलएफ पार्टीले मात्रै सिक्स सेड्युल भनेर भन्दै थियो। त्यतिखेर सबैले त्यो विरोध गरिरहेको थियो, किन त्यति बेलाको स्थिति सिचुएसन त्यस्तै थियो। किन त्यति बेलाको मुद्दा चाहिँ तपाईँको गोर्खाल्यान्ड भनेर एउटा नयाँ पार्टीको उदय भएको थियो। गोर्खा जनमुक्ति मोर्चा पार्ट 1 विमल गुरुङजीको नेतृत्वमा गोर्खाल्यान्डको इस्यु लिएर त्यो अगाडि आउँदा चाहिँ सिक्स सेड्युललाई हामीले पनि ब्याक गरेको थियौँ। तर आजको डेटमा तपाईँको आएर यो तपाईँको 10-12 वर्ष बितेर जाँदा पनि भाजपाको एमपीहरूलाई हामीले बारम्बार जिताएर पठाउँदा पनि उहाँहरूले गोर्खाल्यान्डको गसम्म पनि उच्चारण नगर्दा आज हामी जिएनएलएफ पार्टीलाई पनि बडा दुःख लागेको छ। हामी जहिले पनि उहाँहरूलाई क्वेसन गर्छौँ, उहाँहरूले भन्छ होइन यो यस्तो छिटो हुँदैन, अलिक टाइम लाग्छ। अब त कहिलेसम्म टाइम लाग्छ? उहाँहरूले एउटा पर्टिकुलर एउटा डेट दिनु पऱ्यो कि यो डेटभित्र तपाईँहरूको गोर्खाल्यान्ड हुन्छ भनेर। तर आज हामीलाई लाग्दैछ उहाँहरूले हामीलाई एउटा गुमराह गरेको जस्तो पनि लाग्दैछ। त्यसले गर्दा अहिले हामीले सिक्स सेड्युलको कुरा गर्नुपर्दा चाहिँ म के भन्छु भने आजको डेटमा चाहिँ सिक्स सेड्युललाई चाहिँ हामीले कसरी राम्रो भनेर हामी कसरी प्रुभ गर्नु सक्छौँ भन्दाखेरि चाहिँ like for example we can look at Ladakh. किन लद्दाखमा के भएको थियो भने recently Ladakh was given in Union Territory, but they were not satisfied by the Union Territory. So because of that Ladakh has demanded for Sixth Schedule. किन लद्दाखको त हामी एक्जाम्पल दिन सक्छौँ नि त, सबै मान्छे त पढालेखै छ, शिक्षित छ। अहिले लद्दाखमा हेर्नु, युटी दिँदाखेरि पनि उहाँहरूले युटीलाई पनि उनीहरू सेटिस्फाइड नभएर उहाँहरूले सिक्स सेड्युलको डिमान्ड गर्दैछ। किन भन्दाखेरि लद्दाखको त्यहाँनिर लद्दाखलाई सिक्स सेड्युलमा चाहिँ के छ भन्दा उहाँहरूले क्लियरली इन्डिकेट गरेको छ, सिक्स सेड्युलले चाहिँ उहाँहरूको एउटा Sixth Schedule can protect the culture, land and identity भन्दैछ। अब हामीलाई पनि चाहिएको त आइडेन्टिटी हो नि त। हामीले गोर्खाल्यान्ड किन डिमान्ड गर्छ भन्दा आइडेन्टिटीको लागि हो नि त। तर त्यो आइडेन्टिटी चाहिँ केले प्रोटेक्ट गर्छ भन्दा त्यो सिक्स सेड्युलले गर्दो रहेछ नि त। यो त आज प्रुभ भएको छ। किन लद्दाखकोहरूले भन्दैछ त, we are demanding Sixth Schedule again and again because only Sixth Schedule in the Constitution of India is there which can protect our land, identity and our culture भन्दैछ नि त। भनेपछि त अब हामीले बुझ्नु पऱ्यो नि त, we cannot be blind so far.
अब हामी अझ अन्धा भएर बसिरहनु सक्दैन नि त, किन सिक्स सेड्युल चाहिँ यस्तो मुद्दा रहेछ कि फेरि आएर अहिले तपाईँको जुन एनआरसीको कुरा छ, एनआरसीमा पनि तपाईँको हुन त एनआरसी अहिले तपाईँको लागू त भएको छैन। किन अस्ति मैले नेसनल न्युजहरू हेरेको, नेसनल न्युजको डिबेटहरू हेर्दा उहाँहरूले नेसनल न्युजका एङ्करहरूले पनि भन्नुहुँदैछ, यो एनआरसी चाहिँ अहिले फिलहाल यो लागू भएको छैन, यो मोस्ट प्रोभाब्ली विजय फैलाएर सिक्स सेड्युलले यस्तो त्यस्तो, तर सिक्स सेड्युलले यस्तो त्यस्तो भन्ने मान्छेले फेरि तिमीहरू जिटिएमा किन बस्छौ? यदि तिमीहरूकोमा हिम्मत छ भने, if you have the guts, then you should leave GTA immediately भन्ने त सबैले आज भनिरहेछ त, तिमीहरू जिटिएमा चाहिँ किन अड्किरहेको छौ फेरि? जिटिएमा बसेर सिक्स सेड्युल नराम्रो भन्नु चाहिँ यो मूर्खता मात्रै, यो केही पनि होइन। किन आजको डेटमा पाहाडमा सबै मान्छे शिक्षितै छ, कोही पनि अनपढ छैन, सबैले नेट चलाइरहेको छ, सबैले त नेटको युटिलाइज गर्छ। What is Sixth Schedule, त्यो त कन्स्टिट्युसनले बताइरहेको छ, हामीले बोलिरहनै पर्दैन। र यसले गर्दा आजको मेन प्रेस भेलाको उद्देश्य पनि हाम्रो यही थियो, मोटिभ पनि यही थियो। जुन एनआरसीको इस्यु लिएर अहिले कन्फ्युजन चलिरहेको छ, हामी जिएनएलएफ पार्टीले एक्चुअली भनौँ भने हामीले टोटली एनआरसी हुँदै हुँदैन, एनआरसी हुनै दिन्न भनेर चाहिँ भनेको होइन। यो एउटा फेरि मिसकन्फ्युजन चाहिँ नहोस्। हामी जिएनएलएफ पार्टीले एनआरसी हामी लागू हुनै दिँदैन भनेको चाहिँ होइन। हामीले मात्र यो भनेको एनआरसीमा जतिवटा रिक्वायर्ड डकुमेन्ट्स मागेको छ, त्यो डकुमेन्ट्स चाहिँ हामीले फुलफिल गर्नु सक्दैन जस्तो छ। किनभने कतिवटा अप्ठ्यारो अप्ठ्यारो डकुमेन्ट्सहरू उहाँहरूले माग्दैछ। त्यस्तो डकुमेन्ट्सहरू दिनु नसक्दा आसाममा आज हाम्रो 1.5 लाख गोर्खाहरू बाहिर एनआरसीबाट, 14 लाख हिन्दूहरू बाहिरको छ। यो त एउटा इभिडेन्स हो नि त। हामी त ब्लाइन्डली बोलेको होइन, इभिडेन्स छ हाम्रो त्यहाँ त्यस्तो भएको छ र हामीले भनेको। त्यसको कतिवटा डकुमेन्ट्सहरू तपाईँको यहाँ छ, नेसनल पपुलेसन, यसमा तपाईँहरूलाई अब मैले डिटेल्समा जानु सक्दिनँ, यो तिन चार पन्नाको छ यो। त्यसले गर्दाखेरि एनआरसीलाई चाहिँ अब एनआरसीबाट हामीले त्यो डकुमेन्ट्सहरू हामी दिनु सक्दैन र एनआरसीबाट बाँच्ने चाहिँ एउटै उपाय हो, त्यो हो सिक्स सेड्युल भनेर नै अहिले हामीले फेरि हाम्रो जिएनएलएफ पार्टीले सिक्स सेड्युलको मुद्दालाई ग्राउन्डमा लिएर निस्केको। र यसले गर्दाखेरि हामी जिएनएलएफ पार्टी पक्षबाट यही भन्न चाहन्छु, सम्पूर्ण पाहाडलाई जति पनि बुद्धिजीवी, सङ्घ संस्था, हाम्रो क्वालिफाइड भाइहरू छ, जति पनि अब हुनुहुन्छ, सबैले प्लिज काइन्डली यस बेला चाहिँ मौका नचुकाइदिनुहोस्। सिक्स सेड्युललाई सपोर्ट गरेर हामीले पाहाडलाई एउटा संवैधानिक एउटा व्यवस्था दिएर चाहिँ हाम्रो पाहाडको गोर्खा जातिलाई एउटा कल्चरलाई र हाम्रो आइडेन्टिटीलाई चाहिँ जसरी लद्दाखीहरूले भन्दैछ सिक्स सेड्युलले कल्चर, ल्यान्ड र आइडेन्टिटीलाई बचाउँछ, त्यसरी हामीले पनि सिक्स सेड्युलले भित्र आएर चाहिँ दार्जिलिङ पाहाडको कल्चर, ल्यान्ड र आइडेन्टिटीलाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने यही नै हामी सम्पूर्ण पाहाडलाई जिएनएलएफ पार्टी पक्षबाट अपिल गर्न चाहन्छु। Thank you, thank you very much.